जिन्दगीमा दुई चिजको धेरै महत्त्व हुन्छ। एक समय, जो कोही कसैसँग हुँदैन, र अर्को माया, जो कोहीसँग यतिकै बस्दैन। माया अमूल्य छ, माया प्रगाढ छ। जहाँ माया छ त्यहीँ जीवन छ। पहिला लाग्थ्यो कि माया जस्तो चिज यो संसारमा अवस्थित हुँदैन, तर जब आफ्नो बाबा र मामुलाई हेर्छु तब लाग्छ कि माया जस्तो अमूल्य चिज यो संसारमा केही छैन। मेरो बाबा र मामुको माया पनि असाध्यै लोभलाग्दो छ। उहाँहरूको मायाको सम्बन्धले 29 वर्ष नाघिसक्यो र आजको भिडियो मेरो बाबा र मामुले 29 वर्षसम्म एकसाथ कसरी बिताउनु भयो, दुःख र सुख के कस्तो रह्यो र छोटकरीमा भन्नुपर्दा उहाँहरूको प्रेम कहानीको बारेमा हो। आशा छ हजुरहरूलाई यो भिडियो राम्रो लाग्नेछ।
बाबा मामु, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा।
धन्यवाद कान्छा सर।
धन्यवाद कान्छा छोरो।
आज चाहिँ मलाई हजुरहरू दुवैजनालाई एउटा प्रश्न सोध्न मन लागिरहेको छ। त्यो के हो भन्दाखेरि चाहिँ अब तपाईँहरू दुवैजनाको विवाह सम्बन्ध पनि 29 वर्षमा पाइला टेकिसक्यो र यत्रो 29 वर्षसम्म आइपुग्दा हजुरहरूले के कस्तो दुःख सुख भोग्नुभयो हो, त्यो ओभरअल एक्सपिरियन्स सुनाइदिनुहोस् न।
ठिक छ कान्छा सर, अब म सुरु गर्छु है त, तिम्रो प्रश्नको उत्तर दिन्छु म। 2045 सालमा नेपाल आर्मी जारी खाइयो, 46, 47, 48 साल अनि 49 सालमा साथीसँगको भेटघाटले गर्दा परिचय भयो। अब साथी पनि राम्रै खालको भयो अनि त्यो साथीको अब उसमा जाने आउने क्रममा अनि भेटघाट भयो अनि मम्मीसँग भेटघाट भयो। मम्मी पनि उता सोलुखुम्बुबाट यहाँ काठमाडौँ आएको चाहिँ तब मम्मीको के अरे मम्मीको दिदी भिनाजुहरू चाहिँ हाँडी गाउँमा होइन, हाँडी गाउँमा फ्ल्याट लिएर चाहिँ बस्नु भएको रहेछ सबै फ्यामिलीहरू। अनि मम्मीहरू पनि अनि मम्मीको बहिनीहरू पनि सबै त्यहीँ आएर रुम लिएर भन्नुभएको रहेछ। अनि आउने जाने क्रममा साथीको लैलोमा भनौँ न, अब साथीले परिचय गराइदिए, साथीको उसमा गर्दाखेरि अब आउने जाने क्रम भयो। त्यो क्रममा चिनापर्ची भयो अनि एकअर्कामा अब मन परापर पनि भयो होइन। अनि त्यसपछि बिस्तारै बिस्तारै कुरा चल्यो, अब आफूलाई पनि मन पऱ्यो। यसो कुरा बुझ्दाखेरि उनले मम्मीलाई पनि बाबालाई मन पऱ्यो। अनि साथीले पनि अब अलिकति प्रेस गरेको भएर अब साथीको मिसेसले पनि र साथीले पनि गर्दाखेरि जुन साथी चाहिँ फेरि आफ्नै सानो भाइ भएपछि मैले बिहा गरेपछि आफ्नै सानो भाइ बन्यो, नरबर खत्री होइन त, पार्वती साली। अनि त्यसरी 49 सालको वैशाखमा सबै हेराहेर गरेर कुरा सबै मिलाएर पनि हल्का रूपमा काठमाडौँमा भएको जति पनि फ्यामिली गाउँमा भएको भन्दा बाहेक काठमाडौँमा जो थिए उनीहरूसँग सल्लाह गरेर कुरा छेनेर बिहा गरियो। खासै भन्ने हो भने मम्मीको फ्यामिलीलाई पनि थाहा छैन उहाँ गाउँमा, मेरो फ्यामिलीलाई पनि थाहा छैन, मैले गाउँमा नै भनेको छैन। त्यसरी बिहा गरियो 49 सालमा, 2049 सालको वैशाख 13 गते त्यसरी बिहा गरियो। अनि वैशाख भनेपछि जेठ असार साउन भदौ, भदौमा म मम्मीलाई लिएर गाउँ गएँ। भदौमा गाउँमा त्यतिखेर धान सान रोपिएरी, खेत रोपिएरी, त्यतिखेर मकै सकै पाकेर रेडी भइसकेको छ कोदो सोदो रोप्नुलाई। अनि त्यस्तो बेलामा मम्मीलाई लिएर गाउँ गएको थिएँ। रमाइलो रमाइलो पनि भएको थियो, तर जाँदाखेरि बाटोमा चाहिँ धेरै दुःख भएको थियो। बिहान 5 बजेदेखि बेलुका 10 बजीसम्म भारी नै बोकेको छ, हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ। खास खाली हात भारी नबोकिने हिँड्ने हो भने 6 घन्टा 7 घन्टाको 8 घन्टाको बाटो होला त्यो। बिहान 5 बजे हिँडेको बेलुका 10 बजे, रातिको 10 बजे घर पुग्यो। अनि हामीलाई देखेर बुवा पनि छक्क पर्नुभयो, को मान्छे लिएर आएछ भनेर। कस्तो त्यो सम्झिँदाखेरि चाहिँ अलिअलि कस्तो रमाइलो पनि लाग्छ, हाँस पनि उठ्छ, लाज पनि लाग्छ, अब त्यस्तो भएको थियो। त्यसपछि क्रमशः म लामो बिदा गएको थिएँ। अनि त्यो बिदा पनि त्यहीँ 2-3 महिना जति बिदा गएको थिएँ। बिदा पनि मजाले बस्यो। अनि कोदो सोदो पनि रोप्यो, खेतीपाती पनि सबै लगाइसक्यो। अनि दसैँ पनि दसैँ माने होइन, भदौमा गएको असोजमा दसैँ थियो लास्टमा दसैँ पनि माने। अनि त्यसबाट अनि मम्मीलाई चाहिँ घरमा राखेर म काठमाडौँ फर्केँ ब्यारेकमा हाजिर हुनलाई। अनि त्यसपछि 49 साल 50 51 साल 50 सालमा 50 सालको वैशाख 1 गते बुवा बित्नुभयो। अनि 51 सालको मङ्सिरमा सुरज, 51 सालको मङ्सिरमा सुरज जन्मियो, दादा सुरज दादा जन्मियो होइन मङ्सिरमा। पछि 52 साल 53 सालमा मेलिना जन्मिन्। अनि जन्मेपछि अब बच्चा बच्ची अब 1-1.5 वर्ष 2 वर्ष 3 वर्षका भए। त्यसपछि यसो अब बच्चाहरूको भविष्यको फ्युचरको लागि पनि सोच्नु पऱ्यो भन्ने हिसाबले अनि अब काठमाडौँतिरै ल्याउनुपर्छ कि क्या हो फ्यामिली भन्ने सोचेँ मैले, घर सल्लाह नै गरेँ त्यस अनुसारले। अनि 54 सालको मङ्सिरमा मम्मीलाई काठमाडौँ लिएर आएँ पहिला, घरको सबै खेतीपाती सबै अर्कोलाई बुझाएर। त्यसपछि 54 सालकै चैतमा फेरि आमालाई ल्याएँ। सानो बाबा त 52 सालमै आइसकेको थियो काठमाडौँ। अनि आमालाई चैतमा ल्याएँ। त्यसपछि काठमाडौँमा आएपछि 2056 साल असोज 5 गते घटस्थापनाका दिन कुमारी गाल खरीको बोटमा काफ्लेको घरमा बसिएको थियो। अनि कान्छी छोरी जन्मिन्, कान्छी छोरी त्यहाँ कहाँ जन्मियो, प्रसूति गृहमा जन्मेकी त। अनि त्यसपछि केटाकेटी ठुलो हुँदै गयो। अब केटाकेटीको लागि अब काठमाडौँमा अब राखिएको छ। अब जागिर पनि त्यति ठुलो पनि होइन, सानो पनि ठिक्कको जागिर थियो। अब जीविकोपार्जन गर्ने खालको। त्यसपछि सबै फ्यामिलीहरू भेला भएर सँगै बसेर अनि तिमीहरूलाई पढाउने सुरसार गरियो। अनि सुरज दादा मेलनालाई बोर्डिङ स्कुल हालियो। त्यसपछि पछि बिस्तारै तिमीलाई नै हालियो। अब दुःख त दुःख पनि भयो, सुख पनि भयो। अब जे होस् त्यस्तो हदै दुःख त भएको होइन, अब अलिअलि दुःख त थियो, तर त्यस्तो खासै त्यस्तो दुःखलाई सिरियसली लिइनँ मैले। जे होस् भगवान्ले पनि साथ दिए, समयले पनि साथ दियो। अब गर्दै जाँदाखेरि तिमीहरूले पनि अब स्कुल कलेज अनुसारको राम्रो पढ्दै गयो, म नै कमाउँदै गएँ। अब आफ्नो आफ्नो क्षमता र आफ्नो योग्यता अनुसारको सबैले काम गरियो।
के बाबाले त मेरो माइतीपट्टि भन्नै बिर्सिनु भएको छ त।
ए सरी सरी, मैले म भन्थेँ। त्यसपछि बिहा गरेपछि, बिहा गरेर म मेरो गाउँमा सँगसभा लगाएपछि त मेरो फ्यामिलीले सबै चाल पाइहाले होइन। अनि उता माइतीपट्टिको ससुरालीपट्टिको त थाहा थिएन नि त, त्यो मैले भनेको थिइनँ। पछि तिमीलाई त्यहाँ घर पुऱ्याएर आएपछि, पछि बिहा फर्केपछि बिस्तारै बिस्तारै मेरो ससुरालीको मान्छेहरूले, ससुराले, सासूले, जेठानीहरूले, सालाहरूले सबैले त्यसरी बिस्तारै बिस्तारै चाल पाएको हो। त्यसरी अनि हाम्रो बारेमा चाहिँ त्यसरी थाहा भएको हो। अनि त्यसपछि अब यो जुन त्यहाँबाट काठमाडौँमा बिहा गरेर गाउँमा बसेर फेरि गाउँबाट काठमाडौँसम्म आउँदा छोराछोरीलाई अब तिमीहरूलाई स्कुल हाल्ने अवस्थासम्ममा मम्मीको पनि ठुलो then छ। धेरै दुःख गरेको छ मम्मीले, धेरै दुःख सहेको छ मम्मीले होइन, धेरै साथ दिएको छ, धेरै सहयोग पनि गरेकी छिन्। अब उनको ठाउँमा उनले गरे, मैले मेरो ठाउँमा मैले गरेँ, अब अरू फ्यामिलीहरूले अब अरू उनीहरूको ठाउँमा गरे, सबैले सल्लाह सहयोग सरसल्लाह सबैले गरे, अब गर्नुभयो, राम्रो भयो जस अहिलेसम्म। अब अहिले यसो विचार गर्दाखेरि एकदम खुसी लाग्छ क्या। अब मम्मीलाई देखेर खुसी लाग्छ, अब मलाई देखेर उनलाई कति खुसी लागेको छ त्यो उसैले भन्छन्। अब जस म चाहिँ एकदमै खुसी छु। अब त्यही भएर त्यो हाम्रो जोडी चाहिँ अब त्यो के भगवान्ले मिलाइदिएको जस्तो लाग्छ मलाई क्या। अब कहिले त्यस्तो केही मनमुटाव पनि भएन, त्यसले त्यस्तो ठुलो झगडा नै गरिनँ। कहिलेकाहीँ सानोतिनो गल्तीले म मिस्टेकले भए पनि होला, अब अलिकति अन्डरस्ट्यान्डिङको कमीले गर्दा त्यस्तो कहिलेकाहीँ त्यो पनि भयो होला। अब कान्छा छोरा अब यो विवाह गरेको 29 वर्ष भइसक्यो, यत्रो 29 वर्षसम्म सँगै यसरी एकअर्कालाई विश्वास गरेर बस्नु भनेको चाहिँ यो सानोतिनो यो जोक होइन, यो मजाक होइन। किन यस्तो भयो त, अब किन यस्तो भयो भन्दाखेरि एकअर्कामा विश्वास भयो, उनले पनि मलाई विश्वास गरिन्, मैले पनि उनलाई विश्वास गरेँ। अनि उनले ज्यादै एकदम अब जस्तै म कमाउनतिर लागेँ भने उनले चाहिँ अब घर हेर्ने, तिमीहरूलाई हेर्ने, अनि आफ्नो घरमा भएअनुसारको तिमीहरूलाई बनाएर दिने, यस्तो गर्दाखेरि अब मम्मी चाहिँ तिमीहरूले के म त मम्मीलाई भगवानै ठान्छु मेरो लागि चाहिँ, म आफूलाई म त्यसरी गर्व गर्छु। तिमीहरूले पनि मम्मी चाहिँ तिमीहरूले पाएकै हो। त्यस्तो भएर अब एकअर्कामा अब उनले पनि हुन त उनले पनि मलाई त्यस्तै विश्वास गर्छिन्, उनले अब त्यही भएर अहिले यसरी यो ठाउँमा पुग्न सफल भएको छ। अब अझै लास्टमा यो त 29 वर्ष मात्रै हो, 40, 50, 60, 70, 90 वर्षसम्म बाँचुन्जेलसम्म सँगै हुन पाइयोस्, मिलेर सधैँ बसेर हाँसेर बस्न पाइयोस्, यही मेरो कामना छ। अब मम्मी त कान्छा म भनौँ खास भने तिमीले देउता भनिन्छ मम्मीलाई त, त्यति माया नै गर्छिन्, माया लाग्दिन्छन्, माया नै गर्छिन्, विश्वास पनि गर्छिन्, काम पनि गर्छिन्, हरेक कुरामा त्यस्तै छ मम्मी चाहिँ। तिमीहरूले त्यसरी मम्मीलाई त्यसरी
मामु, हजुरलाई चाहिँ अन्तिममा यो विषयको बारेमा केही भन्नु छ?
अब मैले भन्ने कुरो त केही छैन कान्छा छोरा, सबै बाबाले भनिहाल्नुभयो अघि नै। अब सरसफाइ गर्न सबै गर्न सघाउनुहुन्छ बाबाले। बाबा एकदम राम्रो हुनुहुन्छ। बाहिरको भित्रको काम सबै जानेको हुन्छ, पूजाआजा गर्नलाई, बढार कुमार गर्नलाई, सबै गर्नलाई जानेको छ काम। यस्तो बाबा पाउन त तिमीहरू पनि भाग्यमानी ठान, म पनि एकदम भाग्यमानी ठान्छु। अब अर्थ भन्नु त केही छैन, त्यति नै हो कान्छा छोरो।
बाबा, हजुरलाई चाहिँ अन्तिममा जाँदा जाँदै हाम्रो हेरिरहनु भएको भ्युवर्सहरूलाई के भन्नु छ?
अलिकति भन्नु छ। अहिले विश्वभरि फैलिएको कोभिड-19ले गर्दाखेरि एकदमै अब स्थिति नाजुक पनि छ, सबै डमाडोल बनाएको छ अब सबैतिर। अब सबै विशेष गरेर म के भन्न चाहन्छु भने अहिले यस्तो अवस्थामा हामी कोही पनि नआत्तियौँ, कसैले पनि यो कोरोनालाई हामीले कसैले पनि नहेपौँ, यो लाग्दैन, यो यस्तो हो उस्तो हो, यो यस्तो हो उस्तो हुन्छ भनेर हामीले त्यस्तो नठानौँ। सबैले सामाजिक दूरी कायम गरौँ, मास्क लगाउँ, आफ्नो घरमा सेनिटाइजर छ भने सेनिटाइजर लगाउँ, नभए भने साबुन त पक्कै होला, साबुनले हात धौँ, हात धुने बानी बसालौँ र एक आपसमा दूरी अलिकति टाइम राखेर गरौँ, लापरवाही नगरौँ, अलिकति सरकारले लगाएको नियम पालना गरौँ। हामीले जति सक्दो हामीले कन्ट्रोल गऱ्यौँ भने त्यति चाँडो यो आफै कन्ट्रोल हुँदै जान्छ। जति हामीले हेलचेक्र्याइँ गऱ्यौँ, जति हामी बाहिर हिँड्यौँ, भिडभाड गऱ्यौँ भने झन् फैलिन्छ, झन् अनि लकडाउन पनि लम्बिन्छ, झन् गाह्रो हुन्छ। त्यसले गर्दा म विनम्र अनुरोध गर्छु सबैजनाहरूलाई, कोरोनालाई चाहिँ विशेष ध्यानमा राखौँ।
र बाबा मामु, हजुरहरूले मेरो च्यानलमा आएर आफ्नो 29 वर्षको दुःख सुखको अनुभव सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब अन्तिममा जाँदा जाँदै हाम्रो हेरिराख्नु भएको भ्युवर्स र स्पेसली हाम्रो मामुको लागि एउटा छोटो मिठो गीत गाइदिनुहोस् न बाबा।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हस् त धन्यवाद। अन्तिममा यो भिडियो मन पर्यो भने मेरो कान्छो छोरी एलिना अधिकारीको च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you so much. Bye bye.
Bye.